आगामी महाधिवेशनको मिति पनि त्यति टाढा छैन। यदि प्रवृत्ति लोकतन्त्र भएन, आचरण लोकतन्त्र भएन र त्यसले सिङ्गो पार्टी अथवा सरकार र प्रतिपक्षको भूमिकामा प्रभाव पार्यो भन्ने तपाईँहरूको निष्कर्ष हो भने महाधिवेशनमा अब कस्ता एजेन्डा बोकेर अथवा को नेतृत्वलाई बोकेर जानुहुन्छ त त्यसो भए तपाईँहरू?
होइन, अनि कुन नेतृत्व भन्दाखेरि त हामी केही साथीहरू छौँ, त्यही हो।
त्यसो भए अहिलेसम्मको परिस्थिति हेर्दा कसलाई चाहिँ नेतृत्वमा अगाडि सार्ने भन्ने कुरा यकिन हुन सकेका छैन,
अब यो अहिले यकिन हुने भन्दा पनि सार्वजनिक रूपले नै भनेको छु, यदि हामीहरूभित्र त्यस्तो स्थिति आउँदैन भनेदेखि हामी सबै 5, 7, 8 जना जो जति छौँ त्यसको एउटा स्टेरिङ कमिटी कन्सोर्टियम जस्तो बनाएर त्यसले एउटा गाइडलाइन दिने ढङ्गले चाहिँ हामी केन्द्रीय कार्य समितिको सदस्य भएर बसौँ। जति जनप्रिय युवकहरू अहिले देखेका छन् सबैले पदाधिकारीहरूलाई नेतृत्वमा लिएर जाउँ।
उनीहरूलाई नेतृत्वमा लैजाउँ। तपाईँले भनेको कुराले मलाई एउटा के कुरा स्मरण गरायो भने 2051 साल साउन 22 गते केन्द्रीय कमिटी बैठक निकै लामो समयदेखि निर्णय हुन सकिरहेका थिएन र त्यसमा सिनियर तहका नेताहरू गणेशमान सिंह, कृष्णप्रसाद भट्टराई, गिरिजाप्रसाद कोइराला र महेन्द्र नारायण निधि चुनाव नलड्ने र युवालाई चुनाव लड्न दिने भनेर निर्णय गरेको गिरिजाप्रसाद कोइरालाले बालुवाटारबाट केही दिनमा उल्टाउनु भयो र लगत्तै साउन भदौ 31 गते पार्टीका शीर्ष नेताले पार्टी त्याग गर्नुभयो निधिले, र सँगै यो भट्टराईजीले पनि पार्टी त्याग गर्नुभयो र त्यहीँबाट स्खलन हुँदै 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 पार्टी अहिलेको परिस्थितिमा आएको हो र हामी पनि त्यो निर्णय गर्न सकेनौँ भने पार्टी झन कमजोर बन्दै जान्छ भन्ने त्यसो भए तपाईँको निष्कर्ष हो?
अहिलेको परिस्थितिमा जुन ढङ्गले चाहिँ नि कम्युनिस्ट पार्टीको सरकार लोकतन्त्रको आवरणमा संविधानको खास्टो ओढेर देशलाई चाहिँ नि एक दलीय कम्युनिस्ट पद्धतितिर लिएर जान निरन्तर प्रयत्नशील छ, त्यो प्रयत्नलाई रोक्ने र नेपालको लोकतन्त्रलाई संरक्षण र सम्वर्धन गर्न सक्ने ऐतिहासिक पार्टी जसले तीनटा ठुल्ठुलो सङ्घर्षको नेतृत्व गर्यो, जसले पहिलोचोटि लोकतन्त्रको शङ्खनाद गर्यो, त्यो पार्टी नेपाली कङ्ग्रेसले नै फेरि लोकतन्त्रलाई पुनर्जीवित गर्नुपर्ने, पुनर् सशक्तिकरण गर्नुपर्ने दायित्व छ। त्यो दायित्व हामीले भुलेका छैनौँ।